गुड मर्निङ, जय हरि, जय गुरु, राम राम, नमस्कार सबैमा। आज जो मैले भिडियो बनाउन गइरहेको छु त्यो अलग खालको भिडियो र एकदमै रोमाञ्चक खालको भिडियो जो हजुरले इन्तजार गरिरहनु भएको छ आजसम्म, होइन? मैले पनि त्यसको लागि धेरै काम गरेर सालौँ साल काम गरेर आज, होइन, लगभग एक साल जति त्यसमा पुरा हार्डवर्क गरेर धेरै मेहनत गरेर धेरै ठाउँ ठाउँमा पुगेर धेरै कोसिस गरेर आज त्यसको रिजल्ट पाएको छ। त्यो तपाईँलाई म आज देखाउँछु भिडियोमा, यो अन्तिमसम्म हेर्नुहोला र त्यो सरप्राइज छ, म अहिले भन्दिनँ, यो अगाडि हेर्नुहोस्, हजुरलाई आफै थाहा लाग्छ है। यो आज एकदमै तगडा भिडियो हुनेवाला छ है, हेर्दै गर्नुहोस्, प्लिज वाचिङ it.
जुठामा
ल आज यहाँ चाहिँ एउटा ठुलो ग्रान्ड सेलिब्रेसन भइरहेको छ अहिले है, र सबैले हेरिरहेको यो भिडियो। एक साल भयो लगभग होइन, एक साल पहिलाबाट
एक साल भयो सर,
अब 26 गते, ठ्याक्क 26 गते एक साल हुन्छ।
होइन हो र?
तपाईँसँग आएको।
ए यहाँको फर्स्टचोटि आएको 26 गते साउनमा।
फर्स्टमा 26 गते एक साल हुन्छ। आज कति गते हो?
आज 21।
आज 21 हो,
21, 22, मतलब 26 गते हुन्छ।
एक साल भयो।
फर्स्ट दिन अब मेरो युट्युब हेरेर होइन, बहिनीले कहाँबाट युट्युब हेरेर खोज्दै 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 मेरो पारी मेरो भाइको घरको चाहिँ ढोका हान्न गएर त्यहाँबाट यहाँ आएको दिन, त्यो दिन वाकईमा तपाईँ चाहिँ त्यो लक्ष्मीलाई अगाडि हालेर हिँडेको दिन रहेछ त्यो, होइन?
हजुर,
र सबै धेरै टाइम लाग्यो, धेरै मेहनत गरियो, धेरै सबै चिज गरेपछि आज त्यो हामीले चाहिँ फल पाएछौँ।
यस मेहनत गरेँ सर।
यहाँ मैले लेखेको छु, congratulation for invalid pension rupees 51,95,163 रुपियाँ पाउनुभएको छ तपाईँहरूले। त नेपालीमा 51,95,163 रुपियाँ पाउनुभएको छ, तर कुछ ट्याक्सहरू काटेर तपाईँको पैसा अलिकति कम आएछ, त्यो पनि पछि त्यसो पनि हिसाब किताब हुन्छ है।
51। ए हजुर
र धेरै खुसीको क्षण छ होइन। अब यो सबै मैले तपाईँलाई पढेर सुनाउँछु। र रिटायरमेन्ट ग्रेजुटी तपाईँले 3,32,145 रुपियाँ पाउनुभएको छ आइसी है, सबै आइसीमा छ यो।
हजुर,
कम्युटेड पाउनुभएको छ, मैले कम्युटेड उसरी नगर्ने प्लान थियो मेरो होइन, तर अस्ति फेरि फाइनल्ली त्यो जो साहबसित त्यहाँको एसआरओ साहबसित कुरा भयो मेरो रेकर्ड अफिसरसित, र उसले मलाई के भन्यो भन्दाखेरि, साहब जब उसलाई पेन्सन निक्लिगएको थियो, जब हामीले त यसरी प्रोसेस गरियो, जब पेन्सन उसलाई जाने बेलामा जो पार्ट अर्डर गरेको थियो त्यो नर्मल पार्ट अर्डर गरेर रहेछ, नर्मल पार्ट अर्डर गरेर रहेछ, त्यो भएर यहाँ उसलाई मुस्किल भएछ।
थियो थियो, हजुर, हो,
अब के गर्ने भन्दाखेरि उसको त्यो जो अस्ति डिपोजिट गरेको थियो त्यो 6 लाख रुपियाँ अब वापिस निकाल्ने सायद मुस्किल हुन्छ। अब मैले भने कहाँ के गर्नुपर्ने हो साहब, त्यसको लागि कहाँ के गर्नुपर्ने हो?
हजुर,
मान्छे डिप्रेसनको बिमारी हो, यत्रो यत्रो पहिला पैसा 6 लाख रुपियाँ डुबिरहेछ, फेरि अहिले यस्तो गरेर त्यति खर्च गरेर त्यहाँ आएको हामी भनेर पुरा कुराकानी गर्दाखेरि फेरि मलाई उसले भन्दै त्यो अजेसले साहब चिठी लेखो एक रेकर्ड अफसरको, त्यहाँबाट जब चिठी लेखो भनेर भनेपछि मैले पुरा पर्सनली कुरा गर्छु मैले भनेर, साहब जुन तरिकाले हुन्छ कसरी हुन्छ यो बन्दा मर्छ अब होइन, यति धेरै अब मर्ने स्थितिमा छ, यति धेरै चाहिँ उसको खर्च भइसकेछ र कसरी हुन्छ भनेर फेरि त्यो पहिलाको तपाईँको नर्मलको पार्ट अर्डर तपाईँलाई क्यान्सल गरेर फेरि तपाईँलाई फेरि त्यो एउटा इनभ्यालिड त्यो तपाईँ डिसेबिलिटीको तपाईँ पार्ट अर्डर गरेर फेरि त्यहाँबाट यो बल्ल यो धेरै एक महिनामै हाम्रो हुने काममा अहिले कमसेकम 3-4 महिना लाग्यो है।
हजुर, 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 लाग्यो लाग्यो, हजुर,
त्यही भएर तपाईँलाई कम्युटेड पेन्सन पनि दिएछ 9,75,134 आइसी है।
हजुर,
यो 31 जुलाई 2041मा पुरा हुन्छ, 2041 सालमा, अहिले 26 हो होइन, अहिले 26 हो, 2041 सालको 26 जुलाईमा यो कम्युटेड पुरा हुन्छ है।
41मा पुरा हुन्छ।
त्यसपछि एरियर जति पनि पेन्सनको तपाईँको एरियर पाइगएको छ 1 जुलाई 2020देखि लिएर होइन 30 जुन 2026सम्मको होइन 19,39,698 रुपियाँ आइसी पाइगएको छ तपाईँलाई।
हजुर
टोटल 32,46,977 रुपियाँ पाएको छ है।
हजुर,
यसमा कुछ घटेछ, डिडक्सन छ, डिडक्सनमा तपाईँको इसिएचएसको 30,000 रुपियाँ काटेछ है, इसिएचएसको 30,000 रुपियाँ काटेछ।
इन्कम
इसिजिएचएस त बनाएकै छैन सर।
नै अब
पहिला
अब बनाउनु।
बनाउनु मिल्छ नि, अब बनाउनु मिल्छ नि त।
ए हजुर, बनाउनु
अब यो काटेछ तपाईँले, पहिलाको छ कि छैन?
छैन कि इसिजिएचएस काटेकै छैन।
पहिलाको छैन। अब यो अहिले काटेछ, यो काटेपछि अब तपाईँले कार्ड बनाइहाल्ने, त्यो कार्ड कसरी बनाउने फेरि त्यो म पनि सिकाउने, त्यो बनाउनु पर्छ त्यस्तो।
बनाउनु, अब बनाउनु।
बनाउनु।
मैले पनि मेरो मम्मीको भर्खर भर्खर घुँडा चेन्ज गरेर आएँ है।
हजुर हजुर
त्यसपछि इन्कम ट्याक्स काटेछ 4,31,361 रुपियाँ है, इन्कम ट्याक्स काटेछ।
हजुर
अर्को फेरि त्यो अर्को जो अर्को लटको तपाईँको जो उसको इन्कम ट्याक्स फेरि काटेछ 17,256 रुपियाँ। यो टोटल गरेर 4,78,617 रुपियाँ यो तपाईँको यति काटेछ। र अब तपाईँको महिनाको पेन्सन जो 60% जो डिएको हिसाबले अब तपाईँको 21,130 रुपियाँ आइसी बनिरहेको छ है।
हजुर हजुर।
त्यसलाई हिसाब गर्दाखेरि 33,808 रुपियाँ नेपाली पेन्सन पाउनुहुन्छ, यो तपाईँले कमोड लिएर पनि है।
नेपाली। हजुर हजुर
अब तपाईँ एउटा सिपाहीबाट एउटा हनरी क्याप्टेन हुनुभएको छ बहिनी, ठिक छ नि?
हजुर सर।
अब पुरा फुल पेन्सन पाउने भने तपाईँको 1,05,700 8,000 रुपियाँ पेन्सन भइगएको छ। जिन्दगीमा मस्त तरिकाले खान पुग्नेछ। यो पैसा, यो पेन्सन तपाईँको जिन्दगीमा करोडौँको लाटरी परेको बराबर हो भनेछ मलाई, होइन?
हजुर हजुर हजुर।
करोडौँको तपाईँभन्दा पहिला 2020को मतलब 2019को 31 डिसेम्बर 2019सम्म यो लागु थिएन। 1 जनवरी 2020मा यो इन्भ्यालिड पेन्सन लागू भयो। त्यसमा फर्स्टमा पर्ने मान्छे तपाईँ हो भनेछ यिनीहरूले है।
ए हजुर।
र यसरी पेन्सन पाउनुभएको छ, एकदमै खुसीको कुरा, खुसी लागिरहेछ मलाई।
खुसी। हजुर
तपाईँ जति खुसी हुनुहुन्छ त्योभन्दा अझै धेरै खुसी मलाई लागिरहेछ।
हजुर हजुर हजुर
तपाईँलाई धेरै ऊ गरियो। भन्छ पाडा लाटो भएर दुध खान्छ अरे, कौवा बाठो भएर गु खान्छ भन्थ्यो, त्यही भएछ एकदम होइन।
हजुर।
र सबैलाई सुनाइदिनु भयो होला, सबै छरछिमेक यताउता सबै जति पनि तपाईँको आफ्ना सबैलाई सुनाइदिनु भयो होला कि यस्तो भइगएको छ भनेर होइन।
हजुर सुन्नुहोस्। हजुर
एकदम खुसीको कुरा हो, सबै बात भइरहेछ। मसित यहाँ तपाईँको पिपिओ पे स्लिप सबै यहाँ आछ होइन।
हजुर
अब यो खुसीको क्षणमा मैले चाहिँ एउटा मेरो तर्फबाट congratulation for invalid pension rupees 51,95,163 रुपियाँ पाएको खुसीमा यो चाहिँ केक मैले तपाईँहरूको लागि काटिरहेको छु। उहाँले पनि एउटा फेरि केक लिएर आउनुभएको रहेछ होइन। यो तपाईँहरूले नै काट्ने हो, यसको भागीदार तपाईँहरू नै हो है। र खुसी एकदम खुसी कस्तो लागिरहेछ बहिनी
हजुर
ए जति पनि खुसी, जति पनि डिप्रेसनमा पुग्ने लाग्यो म त।
है? जति पनि खुसी है। डिप्रेसनमा पुगेको बिचरा यता यता पैसा, उहाँ अलरेडी डिप्रेसनको बिमारी, उहाँ पनि पैसा खर्च भएर जता यता हिँडेछ, गोरखपुर जान्छ, काम बन्दैन, यता
हजुर।
फेरि यताउति सबै खर्च उस गर्ने आफैले, मैले उस गर्न पर्ने, दुःख भयो।
हुन्छ, त्यही त। र
अझै उस बार के गरे मङ्सिरबार त पहिलाको पेन्सन पनि आधा काटेर आएको। उस के को लागि गरेँ
त्यो डिएससीको मेडिकलको काटेर
अच्छा ए
मेडिकलको
25-24 हजार काटेको थियो।
अच्छा के को डिएसीको
4-5 महिना उस त्यता काटेर फेरि साँच्चै दुःख भयो।
4 महिना काट्यो, अहिले त पुरा भयो।
है। र अब पैसा खाएर सकिन्न बुढाबुढीले, खाएर सकिन्न क्या यो होइन।
सकिन सकिन। हजुर
हनरी क्याप्टेनको बराबर हनरी क्याप्टेन भइगएको छ। तपाईँ ग्राउन्डमा फुली नलाए पनि यहाँ पैसाले तपाईँलाई फुली लगाइदिएछ।
हजुर।
करोडौँको लाटरी पऱ्यो जिन्दगीमा, यो खाएर सकिन्न। अब यो चाहिँ व्यवहार पैसा के गर्ने प्लान छ बहिनी यो पैसाको? अब
अब पहिला ऋण तिर्न पऱ्यो कि ऋण उस
के के गर्ने? अच्छा ऋण छ है।
ऋण छ,
गरेपछि त्यसपछि निस्केको घर बनाउनु, ए घर बनाउनु भन्दा उस भएको छ, त्यो
घर बनाउनुहोस्, घर घरलाई घर
मर्मत गर्नु पर्छ।
मर्मत गर्ने होला।
मर्मत गर्नुहोस्, घरलाई रिपेयर गर्नुहोस्, जग्गा किन्नुहोस्, घर जो पनि छ अलिअलि त्यहाँ यताउता होइन सबै जोड्ने यताउता, यो दुनियाँभरको पैसा छ यो, यसलाई चाहिँ एकदम सम्हालेर।
हजुर
अब तपाईँहरू बुढो पाएको मान्छे, अब त्यसलाई हामीले केही भन्नु पर्दैन।
हजुर
ल त्यो एकदमै खुसी कुरा छ आज, त्यही भएर चाहिँ मैले यहाँ होइन खदा पनि लिएर आएको छु तपाईँहरूको लागि स्पेसल्ली होइन। हामी धेरै धेरै तपाईँहरूलाई मुबारक छ तपाईँलाई होइन।
हजुर।
ल ल धेरै धेरै मुबारक छ तपाईँहरूलाई है। ल अब तपाईँहरूले एक आपसमा केक काटेर फेरि सेलिब्रेट गर्ने अब तपाईँहरूले है। ल मलाई पनि तपाईँहरूले खदा लगाउन खोज्यो होइन, thank you so much.
हस् सर, ल sir,
ल अब होइन ल
बस।
ए होस्
बहिनीको बुसाको बुसा
ल thank you बहिनी, thank you, thank you. ल एकदम धेरै।
आउँछ त यहीँ पहिले आएछ त नि। ऊ बहिनीको बुसाको न।
तपाईँहरूसित हिँड्ने हो भने कहिले काहीँ होइन।
हेर्नुभयो बहिनी पनि देख्यो
मेरो कामले
काट्नुहोस् अब है।
मैले काट्ने
दुईजना दुईटा हातले ठक्कै काट्ने, दुईवटा हातले।
त्यसरी
अब यसो यसो है, ल यहाँबाट ठक्कै काट्ने, यसो नै यहाँबाट सट्टै यसरी काट्ने।
यस्तो ए यसो यस्तो अलिकता
ल दुईवटा हातले, दुईवटा हातले खै। यो यत्रो यत्रो पैसा पाएको छ अब। ल अलि पर अलि पर अलि पर।
हजुर हजुर
काट्नुहोस्, टाइको काट्नुहोस् पहिला, टाइको
सुन्दर काशीको
ल अब पहिला पहिला तपाईँले उता उहाँ खुलाइदिनुहोस्, उहाँ गुरुजीलाई। त्यहाँबाट त्यही फेरि तपाईँले त्यहाँ खुलाइदिनुहोस्।
ए हात
यो अब बहुत ठुलो खुसी होइन। अब तपाईँले यही खुलाइदिनुहोस् फेरि। यो खुलाइदिनुहोस्। ल उहाँ त काटेर फेरि उहाँ खुलाइदिनुहोस् बहिनीलाई। ल यो हो जिन्दगीको मजा। ल अब पैसै पैसा छ जिन्दगीमा होइन। अब एउटा अब यसलाई पनि काटेर, अब यसलाई चाहिँ जिन्दगीमा पैसै पैसा छ, अब कोही टेन्सन छैन।
यो पनि काट्ने।
अब बाल बच्चा छोरा छोरी कसैले नाति फलाती कसैले हेला गर्दैनन् अब होइन, कसैले हेला गर्दैन।
ल हजुर हजुर
पैसा महिनाको लाख 1.5 लाख रुपियाँ आइरहेछ। ल यता ल यति यति खुवाइ खुवाइ गर्नुहोस्, खुवाइ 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 गर्नुहोस्।
इति इति खुवाइ खुवाइ गर्नु।
यो नखोजिनुहोस्।
ल उता उता, ल उता उता, ल फेरि उहाँले।
अब त्यहीबाट यतै यतै खुवाइ गर्नु।
ल ल फेरि ल कङ्ग्रेचुलेसन 51,95,163 रुपियाँको लागि है।
हजुर सब साबरलाई पनि त खिलाउनु पऱ्यो नि।
ल र अब
ल अब काट्नुहोस् है।
ल सब तपाईँलाई खिलाउँछु।
ल मैले पनि तपाईँलाई खुलाइदिने हो। मैले कहाँ आज मेरो त खाने दिन कहाँ अरू त हुन्छ कि यो सबै तपाईँहरूको यत्रो पैसा आइरहेछ।
खुवाइदिने हो।
ल खुलाइदिउ। यत्रो यत्रो
म त यो छिटो आइदिए हुन् त भन्ने भयो। यति काम बन्दी जता काटे नि हुन्छ।
हजुर बहिनीको हुन्छ
एउटा छोरी
यत्रो अब गरेपछि अब
थोरै खिलाउनु।
बहिनीलाई पनि
कहिले आ भन्ने कहिले सुन्नेला भन्ने, म त त्यही जुगजुगी
हजुर
थोरै थोरै जा दिदी, थोरै।
मात्रै भयो। अझ झन् प्लेन भाडा
यति खानु
जात्रा गरी गरी भयो। कहिले आउला आ भन्ने कहिले सुन्नेला भन्ने, म त त्यही मात्रै जुगजुगी भयो त्यो।
साहबको कसम
ल
आउनु दिदी,
thank you thank you.
आउनु।
माइक्रो निकाल्छु।
कहाँ कहाँ पुग्यो हामी होइन बाबा है बाबा।
बडा दुःख गरियो साहब,
ल
धेरै दुःख गरियो।
टिस्यु पेपर कता छ?
बहिनी
म फेरि कसै मान्छेको म यसरी हिँड्ने मान्छे पनि होइन, म कसैको हिँड्ने पनि होइन।
हामीले हाम्रो कोही
म होइन
हामीले नजान्दाखेरि जानु पऱ्यो कि तपाईँ।
नभएर त हो कि नजाने।
तपाईँको त्यो आफ्नो मान्छेलाई लगेर जानुहोस् भन्दा
उहाँलाई खाइदियो
भयो आउनु त।
र हो त्यसरी चाहिँ लगेर जानुहोस् यसरी भन्दाखेरि अब त्यो भएन।
हजुर हाम्रो मान्छेलाई लगेको भएन कि तपाईँलाई लगेको काम फटाक्स भने नानीलाई पनि खिलाऊ।
र एकदम अब फेरि मेरो अर्को कुरा छ। अब यहाँ चाहिँ मेरो पिपिओ र तपाईँको मन्थली पे स्लिप मैले हस्तान्तरण गर्दैछु फेरि है तपाईँहरूलाई।
हजुर
यो छ, अब उठ्नुहोस् है। अब यो छ तपाईँको मन्थली पे स्लिप। यसमा के के चिज आछ त मेरो भन्ने अलिकति मधुरो आछ होइन, उहाँबाट आएको चिज हो यो। यहाँबाट आउँदाखेरि अर्को अलि ओरिजिनल कपी पनि मैले मगाइदिन्छु अहिले फिलहाल।
हजुर
अब 31 जुलाई 2027मा त्यही एसबिआई ब्याङ्कमा गएर फेरि लाइफ सर्टिफिकेट बुझाउनु छ है।
31 जुलाईमा
31 जुलाई 2027मा, अर्को साल, अर्को होइन, अर्को सालको 31 जुलाईमा गएर, अहिले परेन, 26मा परेन, अब 27मा 31 जुलाईमा त्यही अस्ति जुन दिन तपाईँ चाहिँ जो पैसा चेक गर्न जानुभएको थियो त्यही त्यसैको भोलि जस्तो हिजो जस्तो गएर फेरि लाइफ सर्टिफिकेट त्यहाँ जम्मा गर्ने हो है।
अहिले त परेन, अहिले परेन, 26मा परेन, 27मा। हजुर हजुर
त्यो कसरी गर्ने हो त्यो पनि पछि अगाडि तपाईँलाई म सिकाउँछु है। यो छ, यसमा कति के के आएछ तपाईँको, बेसिक पे कति हो, के अरे तपाईँको एरियर कति आएछ, तपाईँको कमोड कति आएछ, सबै चिज यसमा छ। अनि कति कति काटिएछ भन्ने पनि यसमा छ होइन।
हुन्छ
यो तपाईँलाई पहिला म यो पेपर हस्तान्तरण गर्छु ल है। दुईटाले यो पक्रिनुहोस् यो पेपर। यो टोटल तपाईँको जति 2020देखि लिएर 2026सम्म कति पैसा आएछ, कमआउट कति आएछ, है।
हजुर यसो हुन्छ।
र तपाईँको सबै चिजहरू के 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 यहाँ आएको छ, कति काटिएछ भन्ने सबै चिज यसमा डाटा छ है।
हजुर सर, हजुर।
अब यो फेरि अर्को यो तपाईँको पिपिओ होइन, पिपिओ तपाईँको पिपिओ नम्बर छ तपाईँको यहाँ दिएछ होइन, 243202003793 तपाईँको पिपिओ नम्बर हो।
यो पिपी होइन सर? हजुर।
यसमा तपाईँको बेसिक पे कति हो होइन, तपाईँले कति अब तपाईँको कमोडमा कति काटिन्छ, अब महिनावारी बेसिक पे चाहिँ कति पाउँछ, तपाईँको पुरा फ्यामिलीको नाम सबै चिजहरू तपाईँको होइन, उहाँको नामहरू सबै डिटेलमा पढ्नु होला, यहाँ सबै चिजहरू छ, बहिनीको यताउता सबै चिज छ।
हजुर। ल ल।
तपाईँको कति कति पैसाहरू कुन कुन एकाउन्टमा कति कति पैसाहरू पाएको छ भन्ने कुरा फेरि यो सबै छ है। यो पनि बहिनी तपाईँले यो तपाईँको पिपिओ, यो पिपिओ मैले उहाँबाट मगाइदिएको र त्यो पनि ओरिजिनल पिपिओ पनि तपाईँको अब तपाईँले आफ्नै मोबाइलमा तपाईँले डाउनलोड गर्नुहुन्छ स्पर्शमा, त्यो पनि म तपाईँलाई सिकाइदिन्छु है।
पिपी हो। हुन्छ।
र यो छ र एकदमै खुसी, तपाईँलाई जति खुसी हुनुहुन्छ होइन, ल बस्नुहोस्।
हजुर।
अब तपाईँ जति खुसी हुनुहुन्छ त्योभन्दा धेरै हामीलाई खुसी छ होइन।
छ छ।
आज तेस्रा नम्बर हो तपाईँको सबभन्दा पहिला सुरु गरेको थिएँ मैले, तपाईँभन्दा पछि दुईजना मान्छे होइन, एकजना पेन्सनवाला र एकजना तपाईँको उहाँ यस्तै इन्भ्यालिड पेन्सन पर्वतबाट, त्यो दुईवटा सेकेन्ड हेडको त्यो दुईवटा मैले सल्भ गरेको छु।
सेकेन्ड हेडको मैले हेरेको थिएँ।
तपाईँको पुरानो केस भएर धेरै टाइम लाग्यो होइन, तर कुनै पनि चिजमा होइन त्यसमा चाहिँ तपाईँको जति पनि एरियर पाउनु थियो, जति पनि सबै चिज जो पनि पाउनु थियो त्यो सबै तपाईँले सबै पाएको छ।
हजुर। हजुर हजुर। पाँच।
अब सानो सानो हिसाब भन्ने हो भने एकजना एउटा मजाको सानो सानो घर कहीँ किनेर एउटा जग्गा किनेर घर बनाएर बस्ने पैसा तकरिबन तकरिबन आएको छ है।
हजुर।
अरू ऋण तिरन तारन पनि होला नि, त्यत्र त्यत्र पहिला खर्च भए।
हजुर।
बहिनी जुन दिन एउटा मेरो युट्युब हेरेर खोज्दै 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 बिचरा एउटा बेहोस पारामा एउटा लाटो मान्छे होइन,
हजुर हजुर हजुर।
त्यति नआए त।
एउटा बेहोस पारामा एउटा हिम्मत गरेर त्यसरी चाहिँ केही आय उपाय केही लाग्छ कि होइन, त्यो देखेरै मेरो त्यही दिनबाट मलाई लाग्थ्यो कि यो मान्छेलाई उसको मुहारमा हाँसो, उसको मुहार रोनक, उसको मुहारमा त्यो कम्प्लेक्सन कसरी गराउनु सकिन्छ, गराउन पाए भनेर मैले त्यसरी चाहिँ सोचिरहेको थिएँ र त्यो भयो फाइनल्ली मैले अहिले एचिभ गरेको छु।
नहुने। हजुर। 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 भयो सर।
र तपाईँलाई धेरै धेरै शुभकामना छ है, जिन्दगीभरिको लागि पेन्सन पाएको छ।
हस्। जिन्दगीलाई।
अब हेल्थ राम्रो बनाउने, अलिकति आफूले जो मेडिसिनहरू खान्छ त्यो मेडिसिनहरू खाने राम्रो, इसिएचएसको कार्डहरू बनाउने, त्यो कसरी बनाउने भन्ने म सिकाउँछु सबैलाई है, म बनाइदिन्छु।
हजुर। त्यो बनाउनु परेको छ।
र कुनै पनि चिज होइन, अब तपाईँको सबै चिजहरू आफ्नो नानीहरूको पार्टहरू सार्टहरू सबै भएछ भएन त्यो सबै ख्याल गर्ने, त्यो सबै चिजहरू सबै। र पेन्सन अब तपाईँलाई जिन्दगीभरि खाएरै नसकिने पेन्सन पाइरहेछ है।
हजुर।
अहिले तपाईँको 57-58 हजार तपाईँले अहिले पाउनुहुन्छ, नभए तपाईँको यो अहिले अझै पनि यो तपाईँको कमोड लिएर पनि तपाईँले 32-33 हजार तपाईँले यो पेन्सन पाउनुभएको छ।
हजुर सर।
र अगर तपाईँको पुरा कमोड पुरा भयो भने लगभग लगभग तपाईँको 1,08,10,000 पेन्सन अहिलेकै हालतमा तपाईँको बनिरहेको छ।
हजुर।
भनेपछि यो सबभन्दा जिन्दगीमा यो एउटा भनौँ न एउटा भाग्य होइन, कसै न कसैको भाग्यले गर्दा यहाँ कसै न कसैले आँट गरेर यहाँसम्म मसीमा आउनुभयो र मैले यो गरेर दिनरात नभनेर एउटा चाहिँ मैले इङ्ग्लिसमा लेखिनँ कि मैले हिन्दीमा लेखिनँ कि मैले कसरी चाहिँ कहाँ गरिनँ, सबै चिज गरेर होइन र यहाँ भएछ।
हजुर हजुर। हजुर। गर्नुभएको छ।
त्यो तपाईँको भाग्य थियो, तपाईँले गरेको थियो होइन।
हजुर।
त म एउटा जरिया मात्रै थिएँ, त्यो तपाईँको थियो सपोज, तपाईँको भाग्य थियो, तपाईँले दुःख गर्नुभएको थियो, तपाईँले मेहनत गर्नुभएको थियो, त्यो सबैको ल धेरै धेरै धन्यवाद छ, बधाई छ, इन्जोय गर्नुहोस् है।
हस् सर।